विदेशी शक्ति केन्द्रले चाह्यो भने तपाईलाई 6 महिनाभित्र देशको अद्भुत नेता बनाएर प्लास्टिक सर्जरी गरिदिन्छ। जब राष्ट्रिय ढुकुटी रित्तिन्छ नि, त्यस बेला तपाईँले भोलिन्टियरी सेवा गर्न सक्नुहुन्छ।
तपाईँले भर्न खोज्नु भएन भने त रीति नै हो नि, भर्नको भर्ने उपाय पनि त खोज्नु पर्यो नि।
होइन, भर्ने मुवा नै तपाईँले फोहोर गरिदिनुहुन्छ। मैले संसदबाट सुरु गरेँ। Point to be noted, Gaganji, तपाईँले राजनीतिमा आफ्नो स्मार्टनेस सो गर्न खोजिरहनु भएको छ। तपाईँलाई त विश्वप्रकाश शर्माले थाङ्नामा सुताइदिनु भयो। I have lots of evidence. Kamal Thapa भन्ने अर्को तुफानमय पात्र आए 2043 सालमा राजतन्त्रको गमलामा फुलेको उनी गुलाब भयो कि भाङ धतुरो भयो।
नेपाल
राजनीतिमा तपाईँले केही गर्नुपर्छ, केही देखाउने होइन। उहाँ देखाउनुहुन्छ गरे जस्तो गर्ने, तर गर्नु चाहिँ महत्त्वपूर्ण हो क्या। पहिलो कुरो हाम्रो क्याबिनेटलाई सरसफाइ गर्नुहोस्। बागमती सरसफाइ गर्न जानु अगाडि क्याबिनेटलाई धोई पखाली गर्नुहोस्। यो देश जहाँका सांसदहरूले न्यूनतम 2 लाख रुपियाँ तलब सुविधा लिन्छन्, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, आजका हर सांसदहरू तपाईँहरूले एकजना पनि सांसद कोही माइकलालले उभिएर फलाना तिलाना ढिस्काना यो नभन्नुहोस्। कोही पनि सांसदले देश गरिब भयो, खोक्रो भयो, हामी भोलिन्टियरी सेवा गर्छौँ, मेरो खातामा आउने 2 लाख तलब म क्यान्सर पीडितलाई दिन्छु, गरिब दुखीलाई दिन्छु भन्न सक्यो? किङ is king, किनभने त्यो अभ्यास गर्छ के, बाघको छोरो बाघै हुन्छ नि त यार, होइन? कुस्तीबाज कुस्तीबाजै हुन्छ अखडामा। एउटा लुरे तुइरेलाई लगेर तपाईँ 6 महिना मासु चिकन खुवाएर कुस्तीको अखडामा पठाएर उसले जित्छ? जित्दैन नि। तर उसको लेगेसी 3 पुस्तादेखि छ भने उसको जिनमै हुन्छ, रगतमै हुन्छ, 1 घन्टा त भिड्छ ऊ। रविजी भनेको यो राजनीतिक मैदानको अनाडी हो, खास खेलाडी। रवि लामिछानेजी एक तुफान हो। म यो भनिहाल्दिनँ आवारा तुफान, म यो पनि भन्दिनँ कि चिया कपको तुफान। रविजीको बारेमा म के भन्छु भने बेस्ट अफ लक रविजी, राम्रो गर्नुहोस्, गुड लक, यही भनिदिउँ। Congratulation, many many congratulation.
महत्त्वपूर्ण राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै चर्चित अभियन्ता पुण्य गौतम सर, एमालेको नेता पनि हुनुहुन्छ। सर स्वागत छ यहाँलाई,
धेरै धेरै धन्यवाद मनोजजी, thank you.
आराम हुनुहुन्छ?
ठिक छु।
नेपालको राजनीति दैवले पनि जान्दैन होला है। एक वर्षभित्र दोस्रो पटक गृहमन्त्री भयो रवि लामिछाने,
बलियो भाग्य रहेछ। पहिलो कुरो त तपाईँले भने जस्तो नेपालको राजनीति दैवले त जान्दा हुन्, भगवान परमेश्वर त अन्तर्यामी हुनुहुन्छ, तर मौसम र नेपालको राजनीतिको भर छैन, यो चाहिँ पक्का हो।
पक्का हो। अब चाइनिज लबीले एकाएक काङ्ग्रेससँगको गठबन्धन भत्कियो भन्छन्, रवि कुन लबीले गृहमन्त्री भए?
होइन, अब इन्डियन मिडियाले व्यापक हल्ला गरिरहेका छन्, चाइनिज गेम, चाइनिज खेल, इन्डियनको आत्मघाती गोल भयो, पुष्पकमल दाहाल प्रचण्डलाई हामीले आफ्नो ठान्नु, कुनै विष कन्यालाई प्रेम गर्नु सरह थियो, हामी फस्यौँ, हामी डुब्यौँ भनेर वाहियात किसिमले प्रोपोगान्डा र राडो रुवाई रुएका छन्।
हजुर, इन्डियन मिडिया।
यदि इन्डियनहरू अथवा मोदीको टिम नै प्रचण्डबाट थाङ्नामा सुतेको हो भने त मोदीको फरेन पोलिसी पनि असफल रहेछ नि त। मैले यो भन्नुपर्ने हुन्छ, किनभने मोदीभन्दा चलाक त प्रचण्ड होइनन् होला, तर फिल्डमा त त्यस्तै पो देखियो।
हजुर,
अनि अर्को कुरो टाइम टाइमका बात, उनीहरूलाई के कुरा बुझाउन सायद हामीले सकेनौँ भने अथवा उनीहरूले के कुरा बुझ्न अस्वीकार गरे भने प्रचण्डको क्यारेक्टर स्क्याभेटरको क्यारेक्टर हो। भोलि यो देशमा जुनसुकै उथलपुथल र प्रलय भयो भने पनि मिडियाको सेक्टरमा ऋषि धमला असान्दर्भिक हुँदैनन्, उनको रिपोर्टर्स क्लब चलिरहन्छ र राजनीतिमा प्रचण्ड असान्दर्भिक हुन लगभग असम्भव छ। कि त उनीमाथि एक्सन गर्नुपर्यो, जस्तो उनी स्क्याभेटर जस्ता छन् कि स्क्याभेटरको त्यो हात्तीको जस्तो सुँड हुन्छ नि, यता घुम्छ, स्वाट्ट गिटी बालुवा बोक्छ, यता हाल्छ, फेरि उता पनि घुम्छ, यता पनि घुम्छ। उनी काङ्ग्रेससँग नि ठिक्कै, एमालेसँग पनि चोचोमोचो मिलाउँछन्, राजासँग गयो भने त्यहाँ पनि ठिकै हुन्छन्। त्यस कारणले गर्दाखेरि हिजो अब हामी र दरबार मिलेर चलाउँ यो सिस्टमलाई, कु हानिदिउँ भनेर खोजेकै हो, होइन?
हो त। राजा अहिलेको यो राष्ट्रपति भन्दा त पहिलेको राजाको बरु शान थियो भनेर पनि भने हो नि प्रचण्डले।
त्यसरी हेर्दा प्रचण्डलाई फेरि तपाईँले यी राजावादी भयो भन्ने भुल चाहिँ गर्नु हुँदैन। राजनीतिमा we have to be very realistic. उनले आक्रोश पोखेको विद्या भण्डारीज्यू, जो तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू प्रति वफादार हुनुहुन्छ भन्ने उनलाई लागेछ। नेकपाको डबल अध्यक्ष हुँदा, कार्यकारी अध्यक्ष हुँदा त्यो आक्रोश पोखेको। तर यसको मतलब यो पनि होइन कि भविष्यमा मानौँ कुनै डिजास्टर भएर केही कथम यो सिस्टम तलमाथि हो भने पहिलो विज्ञप्ति प्रचण्डको समर्थनमा आउँछ।
समर्थनमा आउँछ। होइन, प्रचण्डलाई यो मानेमा पनि त स्वीकार्नु पर्यो नि। जस्तै केपी ओलीलाई पनि दुई दुईचोटि प्रधानमन्त्री बनाउन उनको योगदान रह्यो, माधव नेपाललाई, झलनाथ खनाललाई, बाबुराम भट्टराईलाई, सुशील कोइरालालाई, शेरबहादुर देउवालाई, सबैमाथिको उनको योगदान छ।
होइन, उनी
त्यसलाई चाहिँ खुबीको रूपमा हेर्ने कि नहेर्ने?
मनोजजी तपाईँ गोल गर्नुहुन्छ असाध्यै राम्रो, तर तपाईँले आत्मघाती गोल गर्नु भने घाटा कसलाई भयो? तपाईँको टिमलाई हो कि होइन? प्रचण्डलाई गोल गर्न त खुबै आउँछ, उथल पुथल गर्न, भत्काउन, बिगार्न खुब आउँछ भनेर उहाँ आफैले भन्नुभएको छ। डेमोक्रेसीमा आलोचना गर्न पाइन्छ। म धेरै पुरानो कार्यकर्ता हो उहाँको। मलाई कुनै माओवादी नेताले भन्नुहुन्थ्यो, एक दिन उहाँ नोएडाको फ्ल्याटमा जानुभएछ, प्रचण्डजीले त्यो किताब एकातिर थियो अरे, त्यो भत्काएर अर्कोतिर लगाउनु भएछ जसको कुनै अर्थै छैन कि यो कुनामा राखे पनि हुन्छ त्यो कुनामा। अनि सोध्नु भएछ उहाँले, होइन तपाईँ किन यति चञ्चल हुनुभयो भनेपछि, हेर्न मलाई चुप्प लागेर बस्ने मन लाग्दैन भन्ने बित्तिकै प्रचण्ड चुप्प लागेर नबस्ने बरु भत्काइदिने मान्छे हुन् क्या। यसको मतलब म तपाईँलाई के भन्छु भने भोलि मानौ
तपाईँको पूर्व नेता पनि हो नि प्रचण्ड त, कमान्डर हो,
अफकोर्स इतिहासलाई अस्वीकार गर्न मिल्छ, म स्वीकार गर्छु त्यो कुरो, तर मेरो उहाँ पूर्व नेता हुनुभयो भन्दैमा म उहाँको दास होइन, कृतदास होइन, हली होइन, गोठाला होइन, खेताला होइन, म सिमे भूमे होइन, म कसैको पनि दास होइन। उनको एउटा विशेषता भनेको त्यो विशेषता सही अर्थमा प्रयोग हुन्थ्यो भने त्यसले नेपाल बनाउँथ्यो। उहाँको र गगन थापाको सिमिलर विशेषता छ क्या, त्यो कन्स्ट्रक्टिभ होइन डिस्ट्रक्टिभ छ, भत्काउनेतिर छ। भत्काउने मान्छे पनि चाहिएला, तर पुनर्निर्माण सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त। जस्तो उहाँले राज्य छेदविच्छेद बनाइदिनु, पुनर्निर्माणको अवस्था के छ, लथालिङ्ग छ कि छैन? त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिले राप्रपामा घुसेका एकजना सांसद पनि प्रचण्ड पथमै छन्। म धेरै कुरा भन्दिनँ, यहाँभन्दा बढी सेलिब्रेटी सांसदको पनि हालत तपाईँलाई थाहा छ। म व्यक्तिको नाम लिएर कसैलाई अमर बनाउन पनि चाहन्न। तपाईँले हिजो हिरो बनाइदिएका दुधे बालक हुन्, अहिले पनि राजनीतिमा त्यति कमान्ड छैन उनीहरूको। केटाकेटी कुरा नै गर्छन्, केटाकेटी आयो गोली चलायो मट्याङ भएको सत्यानाश। भोलि केही कथम मानौँ डिजास्टर भयो, पोलिटिकल ट्रान्सफर्मेसन भयो, चेन्ज भयो, उनीहरूको भाषामा प्रतिगमन नै भयो, एकछिनको लागि प्रचण्डले भनेको भाषामा रिग्रेसन भयो, प्रोग्रेसिभ होइन कि रिग्रेसिभ चेन्ज भयो भने पनि त्यसको सबभन्दा ठुलो कमान्ड कन्ट्रोलर अथवा भोलि आउने प्रधानमन्त्री पदमा उनको दावेदारी रहन्छ। अब तपाईँ के गर्नुहुन्छ? हो, प्रचण्डको क्यारेक्टर भनेको के भने जहाँ पनि आफूलाई स्थापित गर्न सक्ने। र अहिले चाइनिजहरूको बारेमा जुन अन्टसन्ट प्रचार गरिएको छ, एउटा कुरा ख्याल गर्नुहोला, चाइना नेपालमा स्थायित्व चाहन्छ, दिगो विकास चाहन्छ। अब रवि लामिछानेजीको हकमा चाहिँ एउटा कुरा पक्का सत्य के हो भने अहिले स्वर्णिमजीलाई उहाँले उपसभापति नबनाउनको लागि ठुलो पहल गर्नुभयो। युनाइटेड स्टेट्स अफ अमेरिकाको भिजिटपछि Swarnim at any cost at any rate जे चाहन्थे त्यो भएरै छाडे, अर्थात् उनी उपसभापति भए। अहिले म सुन्दैछु केही सर्कलमा बेलुन बनाउने फुटाइदिने हो भन्न थालेका छन् रे। बेलुनको खास क्यारेक्टर के हो भने तपाईँ नफुलेको अवस्थामा त्यसलाई फुटाउन सक्नुहुन्न। त्यसलाई फुटाउनको निम्ति तपाईँले व्यापक रूपमा फुलाइदिनुपर्छ, उसको क्षमताभन्दा बढी फुलाइ होइन, हावा त्यति भर्नुहोस् जति फुट्दैन होइन, अथवा छेस्कोले घोचे पनि फुट्छ फुट्न चाहिँ, तर सन्तुलित हावा भऱ्यो भने चाहिँ त्यो फुट्दैन।
हावा भर्नुपर्छ।
तर उसको क्षमताभन्दा बढी हावा भरिदिनु भने प्याट्टै जान्छ क्या। हो, क्षमताभन्दा बढी त्यो भनेको चाहिँ कस्तो हो भने भोजन आयो ज्यादै मिठो भयो, अब पच्ने गरी खानुभयो भने जिउमा लाग्छ, नभए त्यसले तपाईँलाई पुरै रोगी बनाइदिन्छ।
भनेपछि रवि गृहमन्त्री हुनु भनेको हावा टन्न भरिदियो।
अब कुरा के हो भने उहाँले त्यो पद डिजर्भ गर्नुहुन्छ कि हुन्न, उहाँको क्षमता के छ, प्रतिभा के छ। हुन त यहाँ जस्ता किसिमका अहिले गरे भइरे
तर रविले काम गर्न सक्छ नि चाह्यो भने। जस्तै तपाईँको काङ्ग्रेस एमाले माओवादीका गृहमन्त्री भयो भने यिनीहरू एक अर्काको पोल खुल्न सक्छ भ्रष्टाचार गरेको, किनकि उनीहरू पुरानै राजनीतिक खेलाडी हो, भ्रष्टाचार नगरिकन उनीहरू स्थापित भएकै छैनन्। तर रविको त त्यो छैन।
होइन, म वेल विस नै गर्छु कि रविज्यूले राम्रो काम गरिदिनुहोस्। अहिले डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर हुनुहुन्छ, उहाँले यो जुन गृह मन्त्रालय अहिले होल्ड गर्नुभएको छ, यो 2 दिनको महाभारतपछि उहाँले पाएको पुरस्कार हो।
दोस्रोचोटि उहाँ होम मिनिस्ट्रीमा शपथ गर्दै हुनुहुन्छ। यसै पनि नेपालको गृह मन्त्रालयलाई अभिशप्त मन्त्रालय भनिन्छ। अपवादमा केपी शर्मा ओलीज्यू र शेरबहादुर देउवा बाहेक गृह प्रशासन सम्हालेका पञ्चायतदेखि अहिलेसम्मका सारा मानिसहरू या त चाँडै भगवानको प्यारो भए या फर इक्जाम्पल खुमबहादुर, या त करप्सनको केस आयो या उनीहरूको राजनीति सिद्धियो। गोविन्दराज जोशी हेर्नुहोस्, वामदेव गौतमजी हेर्नुहोस्, अथवा पद्मसुन्दर रावती, जोसुकै हेरे पनि इतिहास त्यही देखिन्छ। अब यहाँनिर के छ भने रविजी गृह मन्त्रालय सम्हाल्न जानुभएको छ। गृह प्रशासन कस्तो छ भन्ने कुरो तपाईँलाई थाहा छ। त्यसको मूल जवाफदेहिता र अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी भनेको प्राइम मिनिस्टरमा केन्द्रित भएको छ। किनभने इन्टेलिजेन्स पहिला गृहमन्त्रीले चलाउँथे, अहिले प्राइम मिनिस्टर बरफ बागलाई प्राइम मिनिस्टरले आफ्नो माताहत ल्याएका छन्।
हजुर,
एकीकृत सुरक्षा योजना अन्तर्गत आइजीले पहिलो रिपोर्टिङ गर्नु पर्ने दायित्व गृहमन्त्री हुँदा पनि रिपोर्टिङ चाहिँ त्यहाँ गर्छ, खास रिपोर्टिङ चाहिँ प्राइम मिनिस्टर कहाँ गर्छ। यो हाम्रो क्याबिनेटको संरचना प्रधानमन्त्री जङ्गबहादुर बनाउने खालको छ, अवशिष्ट अधिकार दिएको छ। अपवादमा मिस्टर क्लिन भनेर चिनिने जेन्टलमेन लोकेन्द्रबहादुर चन्दजी र मनमोहन अधिकारीज्यू, उहाँहरूलाई वास्तवमा भन्ने हो भने कार्यकारी प्रधानमन्त्री भए पनि कमजोर प्रधानमन्त्री भनिन्थ्यो क्या। किनभने उप प्रधानमन्त्रीको रूपमा वामदेव गौतमज्यूले कमान्ड गर्नुहुन्थ्यो लोकेन्द्रजीको क्याबिनेटलाई, अनि माधव कुमार नेपालले मनमोहन अधिकारी घुमाउनुहुन्थ्यो त्यतिखेर। भले मनमोहन अधिकारी जस्तो हिस्टोरिकल प्राइम मिनिस्टर नेपालमा कमै जन्मिएलान् होइन, नभए तपाईँको मरिचमान पनि शक्तिशाली थिए, सूर्यबहादुर र हामीले जति गाली गरे पनि उनी पनि शक्तिशाली थिए। अहिले प्रचण्डले पनि घुमाइरहेछन्। हुन त यिनीहरूलाई पनि घुमाउने अदृश्य शक्ति को छ भनेर तपाईँ जानुपर्ने हुन्छ होइन। अब मेरो ख्यालमा, मेरो अनुमानमा अहिले रविजीले केही गर्न चाहने हो कि केही गरे जस्तो देखाउने हो, दुईवटा कुरा। तपाईँ केही गर्नुहुन्छ भने हल्ला, ए मनोज सर भोलि भगवान्को आशीर्वादले तपाईँ हामी पनि मन्त्री प्रधानमन्त्री मानौँ होला एकछिनको लागि, राइट?
चाह्यो भने गर्न सक्छ कि सक्दैनन् रविले?
तपाईँले गरे जस्तो देखाउनु त्यो फाल्तु कुरा हो।
अनि एउटा युवा, हाम्रै उमेरको एउटा युवा उप प्रधानमन्त्री सहित गृहमन्त्री भएको छन्, तपाईँ खुसी हुनुहुन्न? उनले काम गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
होइन, स्योर मैले त कङ्ग्रेचुलेसन भनेको छु,
तपाईँकै पार्टीको सहयोगमा बन्नु भएको छ उहाँ गृहमन्त्री।
केही फरक पर्दैन, ठिकै छ, त्यसलाई एक्सेप्ट गरौँ न, हामी सबैले एक्सेप्ट गरौँला होइन।
अब बेलुन हो, हावा भरियो, अब फुट्दैछ भन्नुभयो, यो व्यङ्ग्य, यसको तात्पर्य के हो?
तर होइन सुन्नु, म भनिदिन्छु तपाईँलाई, बेनिफिट अफ डाउट लिन पाइन्छ।
यो
मलाई रविजी म्याच्योर्ड पोलिटिसियन लाग्दैन, मलाई लाग्न पाउनु पऱ्यो नि त, त्यो मेरो अधिकार हो नि।
राजनीतिकै त होइन उहाँ, यसमा दुई मत छैन। किनभने आजीवन तपाईँको कि त अमेरिका बसै बस्यो कि नेपालमा पत्रकारिता गरे, अनि एक दिनको पनि राजनीतिकै होइन रवि लामिछाने। यसमा त म पनि
नेपालका कुनै पनि सेलिब्रिटी सांसद, इभन गगनमा म्याच्युरिटी आउन बाँकी छ गगनजीमा। अस्ति उहाँले जुन ढङ्गले आत्मघाती गोल गर्नुभयो नि, एक प्रकारको भुस्तिग्रे अभिव्यक्ति दिएको एक हप्ताभित्र सरकार ढल्यो। Point to be noted. Gaganji, तपाईँले राजनीतिमा आफ्नो स्मार्टनेस सो गर्न खोजिरहनु भएको छ। तपाईँलाई त विश्वप्रकाश शर्माले थाङ्नामा सुताइदिनु भयो। I have lots of evidence. तपाईँले जब ड्राफ्ट गरे नि विश्वप्रकाश शर्माले, त्यो कुरामा एउटा कुरालाई मात्रै तपाईँले जोड दिनुभयो, त्यो भनेको के भने गठबन्धन नगर्ने, काङ्ग्रेस सिङ्गल चुनाव लड्छ। तपाईँले त्यो मात्रै पोइन्ट आउट गर्नुभयो। विश्वप्रकाश शर्मा तपाईँभन्दा खुङ्खार पण्डित चेतनाको मान्छे, उनले त्यहाँ एउटा प्रावधान राखिदिए, नेपालमा कमसेकम नेपाली काङ्ग्रेसले यो अभ्यास गरोस् कि त्यो पार्टीभित्र चारचोटिभन्दा बढी सांसदले शपथ लिन नपाउने, तिनचोटिभन्दा बढी मन्त्रीको शपथ लिन नपाउने, दुईचोटिभन्दा बढी प्राइम मिनिस्टर हुन नपाउने र एकचोटिभन्दा बढी प्रेसिडेन्ट हुन नपाउने, राष्ट्रपति हुन नपाउने, यो उसले पास गर्यो। अब त्यहाँ गगनले के विचार गरेनन् भने अहिले उनलाई पानी छम्किएर गङ्गालाल लानुपर्ने अवस्था भयो अरे पोलिटिकली, म सुन्दैछु। त्यसमा उनले गगनमा चिप्लाइदिइहाले। विश्वप्रकाश त जम्मा एकचोटि शपथ खाएको, गगनजीले त 65 को पनि समानुपातिकको शपथ खानुभयो, अनि 69 सालमा पनि उहाँ सांसद हो, 74को पनि हो, अहिले 80 भनेपछि अन्तिम कार्यकाल पो बनाइदिएछन् विश्वप्रकाशले। देउबा पनि यो त ठिक छ ठिक छ, अब जयवीरलाई ल्याउने हो उनको दाउपेच, त्यसकारण उनलाई बालै मतलब। त्यसैले मलाई जहाँसम्म लाग्छ राजनीतिमा तपाईँ उद्घोषक जस्तो फर्र बोलेर हुँदैन, बडो ट्याक्टिकल मुभ गर्नुपर्छ। नेपालको राजनीतिमा खेल त धेरैले खेले, सूर्यबहादुर जस्ता स्मार्ट खेलाडी को थिए र, तर सूर्यबहादुर थापाले राजालाई पनि धोका दिए र देशलाई पनि धोका दिए। आज इतिहासमा कसैले पनि सूर्यबहादुर थापाको सम्झना गर्दैन। कमल थापा भन्ने अर्को तुफानमय पात्र आए 2043 सालमा कलिलै उमेरमा राजाले विश्वास गरेर एज अ प्राइम मिनिस्टर उनलाई ग्रुम गरेको थियो। राजतन्त्रको गमलामा फुलेको उनी गुलाब भयो कि भाङ धतुरो भयो?
नेपालको साथै विश्व राजनीतिको बारेमा कुरा भयो भने नेपालका 99% राजनीतिज्ञ पुण्य गौतमसँग हार्छन्, यो चाहिँ मैले बुझेको छु। कुनै दिन हामी पनि पुण्य गौतमको इन्टरभ्यू हेरेर यो मान्छेसँग अटोग्राफ लिन जान मन लाग्थ्यो, त्यस कारणले त्यता नजाउँ, हामी जल्दो बल्दो राजनीति जल्दो बल्दो राजनीति विषयमा छौँ।
It's pleasure of mine, thank you. अब रविजीकै कुरा छिनोफानो गरौँ, त्यसपछि हामी लिप फरवर्ड।
होइन, तपाईँ सुन्नुहोस् न, एउटा महासङ्ग्राम थियो, एउटा महासङ्ग्राम थियो, एउटा महासङ्ग्राम थियो,
होइन, रविजी भनेको प्रचण्डको युथ भर्सन हो। सुन्नु न सर, लिसन केयरफुली। मलाई आज पनि सम्झना हुन्छ, पूर्व डिएसपी हाम्रो केपी शर्माज्यू, तपाईँले कमान्ड गरिरहनु भएको थियो। रविजीको जस्टिसको लागि आवाज उठाउने मान्छे को को थिए भन्ने कुरा हिस्टोरिकल राइट मैले बोलेको थिएँ त्यतिखेर, जुन खप्की खाइयो सबै बुहार्तन बिहोरियो।
लिडै हामीले गरेका थियौँ।
तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने उहाँ त प्रचण्डजीको युथ भर्सन हुनुहुँदो रहेछ। उहाँको टिकटकको अहिलेको भिडियो कति भाइरल छ हेर्नु त। तपाईँहरू यो टिकटक काटेर राख्नुहोला, यी 3 जना 4 जना पात्र पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव कुमार नेपाल आदि इत्यादि अक्रम बक्रम भाषा यही नभए पनि भाव यही छन्, यी सबै मिल्छन्, यिनीहरूको कुनै सिद्धान्त छैन, राजनीतिक छैन, खाने बेलामा एउटै चोलो चम्का जमाउँछन् भन्ने हिसाबले उहाँले इन्टरप्रिटेसन गर्नुभएको थियो नि। आज टिकटक राखे त हर्क साम्पाङज्यूले पनि पोस्ट गर्नुभयो, त्यसमा एउटा फोटो थपियो तपाईँको उपेन्द्र यादव नजिकै एकदम मुस्कुराएको फोटो। याद गर्नुहोला, राजनीतिमा तपाईँले केही गर्नुपर्छ, केही देखाउने होइन। उहाँ देखाउनुहुन्छ गरे जस्तो गर्ने, तर गर्नु चाहिँ महत्त्वपूर्ण हो क्या। र
अनि उहाँले नेपाली जनतालाई बुझ्नुभयो। मसँगको भेटमा उहाँले के भन्नुभयो भने तपाईँहरूले एमसिसीको विरोध गर्नुभयो, तर एमसिसी पास गर्ने काङ्ग्रेसलाई स्थानीय चुनावमा सबभन्दा बढी सिट दिए नेपाली जनताले, तपाईँहरू यस्ता राष्ट्रभक्त हटाउनुहोस् मनोजजी भन्नुभयो उहाँले। पूर्व डिएसपी दाई पनि मसँगै हुनुहुन्थ्यो, उनकी के अरे निकेताजी पनि हुनुहुन्थ्यो, ज्वाला सङ्ग्रौला पनि सँगै हुनुहुन्थ्यो। हाम्रो वार्तामा त्यो चाहिँ भन्नुभएको थियो उहाँले। त्यसकारण उहाँले नेपालको पोलिटिक्स, जियो पोलिटिक्स बुझेरै उहाँले यो कदम चाल्नुभयो होला।
यस्तो नेपालमा राष्ट्रियताको जिन तीनवटा एलिमेन्टसँग थियो। एउटा राजा महेन्द्र, अर्को तात्कालीन कम्युनिस्ट जसको लेगेसी अहिले पनि छ, त्यो जननेता कमरेड मदन भण्डारीले पनि एक्सेप्ट गरेको तथ्य हो, र अर्को नेपाली काङ्ग्रेसभित्र बिपीवादीहरूसँग 33 सालको बिपी है, त्योभन्दा अगाडिका होइनन् हो। यो तीनवटा लेगेसीमाथि प्रहार गर्ने मान्छे किमार्थ देशभक्त हुन सक्दैन। याद गर्नुहोला, यो तिनैवटा डाइनेस्टीसँग रविजीको गोरु बेचेको चाहिनु पनि छैन। उहाँ मोडरेट अमेरिकन मोडलको पोलिटिक्सलाई नेपालमा इम्प्लिकेट गर्न चाहनुहुन्छ, यो कुरा ख्याल गर्नुहोला। पोइन्ट टु बी नोटेड, सबभन्दा महत्त्वपूर्ण कुरो।
तपाईँ आज स्वतन्त्र वक्ता भएर बोल्दै हुनुहुन्छ या कि तपाईँको एमाले लिडर भएर?
होइन, म एमाले हुँ, तर म देशभक्त नेपाली हुँ। देशभक्त नेपालीको हैसियतले देश बचाउनुपर्छ, नेसन फर्स्ट।
त्यसो भए जुन महासङ्ग्राम थियो नि यो 48, मलाई लाग्छ कति 24 हो कि 48 घन्टा भयो, सत्ता काङ्ग्रेस गठबन्धन टुट्यो, गृहमन्त्री रवि हुने शपथ आजै बेलुका लिने भनेर हिजै अस्ति सुनेको थियो। तर गृहमन्त्री रविलाई नदिने, एमाले नछोड्ने, उता माओवादीले नछोड्ने, यो महासङ्ग्राम थियो क्या। बाजी चाहिँ रविले मारेपछि यो आक्रोश हो तपाईँको।
यस्ता खेलहरू नि इतिहासमा पटक पटक खेलिए। 46मा पनि भयो, 36मा पनि भयो होला, त्योभन्दा अगाडि पनि भयो। कतिलाई अखबारले नोटिस गरे, त्यो बेला भाइरल भन्ने शब्द थिएन, त्यो बेला महासङ्ग्रामलाई त्यतिखेर अखबारहरूले हेडलाइन बनाए, सबै भयो। तपाईँ हामी कमसेकम 46 सालपछिका हरेक परिवर्तनको साक्षी र सहभागी हौँ, राइट? तर इतिहासले यो 2 महिनामा भुल्ने चिया कपको तुफानलाई कुनै नोटिस गर्दैन। इतिहासमा भएका खास खास महत्त्वपूर्ण उपलब्धिहरू वा ध्वंसहरूलाई मात्रै याद गर्छ। भूकम्प धेरैचोटि गयो, पराकम्प धेरैचोटि गयो, तर 72, 45 र 90लाई नै मान्छेले सम्झिन्छन् आधुनिक इतिहासमा। उथलपुथल धेरैचोटि भयो होलान्, तर केही उथलपुथलहरू शक्तिशाली छन्। तपाईँलाई यति कुरा भन्छु कि नेपाल राष्ट्र, यो महान राष्ट्रको अस्तित्व र अवशेष चारवटा कुरामा टिकेको छ। एउटा कुरा नेपालको वैदिक सनातनी परम्परा, संस्कार, मूल्य, मान्यता, जहाँभित्र बोन, किराँत, जैन, सिख, बौद्ध सबै धर्मावलम्बीहरू अटाउँछन् र यहाँ मुस्लिमलाई पनि घृणा गरिँदैन र बाई बर्थ भएका क्रिस्चियनलाई पनि कत्लेआम गरिँदैन। पछि आएका यी अनि यो गुम्बावाला, स्पोन्सरवाला, अनि पछि किनकान गरेको यो धर्मवाला मान्छे त यी पाखण्डी हुन्। यो बाहेक ओरिजिनालिटीमा भएको धर्महरू, संस्कृतिलाई यसले सम्मान गर्छ। एउटा जग यो हो नेपालको। दोस्रो जग भनेको नेपालको इतिहासको वीरताको इतिहास हो।
जो कहिले पनि कसैको छातामुनि बसेन र यसले कहिले पनि स्वतन्त्रता दिवस मनाउँदैन। अनि अर्को इतिहास भनेको नेपालको नागरिक र राष्ट्रिय शक्ति केन्द्रको संयुक्त मोर्चा बनेर नेपालको गौरवगाथा स्थापित गरेको अवधि हो। तर यहाँ विडम्बना के हो भने हामी जुन देशको छिमेकी राष्ट्र छौँ, अहिले काँडेतार भन्ने महान फिल्म जो 25 गतेदेखि अल नेपाल रिलिज हुँदैछ, हेर्नु नेपालको विडम्बना, त्यस्तो महान फिल्मलाई अहिले हल उपलब्ध छैन, कोही बोल्दैनन्, षड्यन्त्र छ, मिडियामा बाइकट छ, सबैतिर छ। ए तपाईँ पो देशभक्त हुनुहुन्छ यार, हामी देशभक्त छौँ। यो देशमा देशभक्त हुनु जस्तो पीडाको कुरा केही पनि होइन होला। देशभक्त हुँदाखेरि तपाईँको फिलोसफिकल पर्सेप्सन एउटा होला, तपाईँले मोनार्कीमा विश्वास गर्नुहोला, कन्स्टिट्युसनल मोनार्कीमा, कसै कोही रिपब्लिकन होला, तर यो देशलाई माया गर्ने त सब एक ठाउँमा आउनु पर्यो नि। तपाईँलाई थाहा छ माओ सेतुङको सल्लाहमा जब पोल पोटले एउटा कुरा स्वीकार गर्नुभयो, त्यहाँको जुन ढङ्गको रिभोल्युसनको नाउँमा ध्वंस भयो त्यो कुरो सच्याउनुपर्छ। अर्थात् त्यहाँ जुन ढङ्गले राजतन्त्र विघटन भएको थियो पछि एक्सेप्ट गरियो। इतिहासमा तन्त्रहरू गौण कुरो हुन्छ, राष्ट्र प्रमुख कुरो हो। राष्ट्रको कस्टमा जननेता कमरेड मदन भण्डारीले भने जस्तो देशभन्दा ठुलो कुरो केही पनि हुँदैन। तपाईँलाई एउटा कुरा भनौँ, वीरेन्द्रको वंशविनाश र जननेता कमरेड मदन भण्डारीको रहस्यमय मृत्युको पछाडिका कजहरू खोज्दै जानुभयो भने नेपालमा कतिपय सडान्ध किसिमका मान्छेहरूलाई रेस्क्यु गरेर डेन्टिङ पेन्टिङ गरेर नेता बनाइएको छ।
कसले खोज्ने कुरो, कसले खोज्ने? तत्कालीन उनकी श्रीमती विद्या भण्डारी, तत्कालीन मदन भण्डारीको छानबिन कमिटी छानबिन हुनुपर्छ र यसको हत्यारा पत्ता लगाउनुपर्छ भनेको आन्दोलनका प्रमुख केपि ओली, यी दुईटाले आफू सत्ता र शक्तिमा रहँदा खोजेनन्, अब कसले खोजिदिने त?
र याद गर्नु होला, अहिले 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 सुन्नु न, यो अब एउटा कुरा के हुन्छ भने history has thousand father but defeat is always orphan भनेर महान स्टेटमेन्ट दिने जन अफ केनेडीको हत्याराको विषयमा सिआइएलाई थाहा छैन। क्युबाको मिसाइल क्राइसिस हल गर्दाखेरि रसियासँग युद्ध गर्नु हुँदैन भन्ने एउटा स्ट्यान्ड लिँदाखेरि मर्लिन मुनरोको प्रेमी भनेर पनि चिनिने अद्भुत क्षमताशील विलक्षण नेता मारिए त्यहाँ, John F Kennedy, sitting president. नेपालमा त्यस्ता ठुल्ठुला हत्याकाण्डहरू भएको छ, रोयल म्यासेकर भयो, दरबार हत्याकाण्ड। म तपाईँलाई यति कुरो भन्छु कि मनोजजी, यो देशमा नि कर्पोरेट इन्स्टिट्युसनहरू खास गरी विदेशी शक्ति केन्द्रले चाह्यो भने तपाईँलाई 6 महिनाभित्र देशको अद्भुत नेता बनाएर प्लास्टिक सर्जरी गरिदिन्छ क्या। उसले पहिला के गरिदिन्छ भने तपाईँलाई चट्ट बनाएर मेकअप गरिदिन्छ।
त्यसो भए तपाईँको नेताहरू त्यसरी प्लास्टिक सर्जरी गरे हो त केपि ओली प्रचण्डहरू?
धेरै जसो अहिलेका सेलिब्रेटी होइन, उहाँहरूको जेनेरेसनलाई त म त्यो भन्दिनँ होइन, होइन यो देशमा सुन्नुहोस् एउटा कुरा कमिटमेन्ट, यो संसदको स्ट्रक्चर नै करप्टेड छ।
अनि काम चाहिँ किन गर्न नसकेको? दुई तिहाई प्रधानमन्त्री हुँदा भुत्लो बाङ केही गर्न नसक्ने
यो जबसम्म यो संसदको संरचना
किन स्वीकारिराख्नु भएको छ यो कुरा तपाईँहरू?
एकदमै
तपाईँ जस्तो महान राजनीतिक विश्लेषक होइन, दुनियाँले तपाईँलाई के सोच्नु मलाई थाहा छैन, तर बौद्धिकताको हिसाबले मैले सधैँ तपाईँलाई अग्रज सोध्छु। मेरो एउटा आफ्नै एउटा फिलोसफी छ मेरो पनि, म आफ्नै एउटा सिद्धान्तमा हिँड्छु र कतिचोटि हाम्रो संवादमा मैले तपाईँलाई यो व्यक्त पनि गरेको छु, किन चाहिँ त्यस्तो हुन्छ त फेरि?
मनोजजी, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने जब राष्ट्रिय ढुकुटी रित्तिन्छ नि त्यस बेला तपाईँले भोलिन्टियरी सेवा गर्न सक्नुहुन्छ
तपाईँले भर्न खोज्नु भएन भने त रीति नै हो नि, भर्नको भर्ने उपाय पनि त खोज्नु पर्यो नि।
होइन, भर्ने मुवा नै तपाईँले फोहोर गरिदिनुहुन्छ। मैले संसदबाट सुरु गरेँ, म तल जान्न, ब्युरोक्रेसी फलाना तिलाना ढिस्काना पिउन खरदार मुखिया सुब्बाले कति खा छोडिदिनुहोस्, it's doesn't matter. पहिलो कुरो हाम्रो क्याबिनेटलाई सरसफाइ गर्नुहोस्। बागमती सरसफाइ गर्न जानु अगाडि क्याबिनेटलाई धोइ पखाली गर्नुहोस्। यो देश जहाँका सांसदहरूले न्यूनतम 2 लाख रुपियाँ तलब सुविधा लिन्छन्, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, आजका हर सांसदहरू तपाईँहरूले एकजना पनि सांसद कोही माइकलालले उभिएर फलाना तिलाना ढिस्काना यो नभन्नुहोस्। कोही पनि सांसदले देश गरिब भयो खोक्रो भयो, हामी भोलिन्टियरी सेवा गर्छौँ, मेरो खातामा आउने 2 लाख तलब म क्यान्सर पीडितलाई दिन्छु, गरिब दुखीलाई दिन्छु भन्न सक्यो? मैले आफ्नो विज्ञापन आफै गरेको होइन। मैले मेरो दाईको जब निधन भयो,
उनीहरूलाई त सांसदको कुरै छोड्नु, सांसदलाई त्यति नपुगेर वार्षिक 6 करोड रुपियाँ तपाईँ
धन्यवाद छ सर्वोच्च अदालत जसले रोकिदियो भन्नु न।
सांसदले चलाउनु पाउने भन्ने माग गरेका सांसदहरूले विरोध कसैले गरेनन् त्यसको।
तपाईँलाई भन्नु सांसद, ए मनोज सर, एउटा सांसदै भएको व्यक्तिले मलाई के भन्नुभयो भने यसमा सबभन्दा चिन्तित नयाँ सांसद भयो अरे के, पुराना त अलि उडुस भइसकेका थिए, मोटाएर ढाडिएर यी भोका उडुसहरू चाहिँ बढी रगरग गरेछन्, अनि दिनौँ वकिलहरू कहाँ धाउने रे, लौ न यो चाहिँ दिलाइदिनु पर्यो 6 करोड। अब हुन्थ्यो के भने अब यो चेतनाको स्तर नखुलेको पहाडतिर सुदूरतिर तराईतिर चाहिँ के हुन्छ भने काठमाडौँ जस्तो ठाउँमा चाहिँ 25-30% टाका मार्छन्, धेरै सकिँदैन। सहरी क्षेत्रमा चेतना शिक्षा मिडिया छ। अब त्यहाँ गएर इन्जिनियर ठेकदारसँग मिलमत गरेर विकास गर्ने काम त राष्ट्रिय योजना आयोगको अनि केन्द्रीय सरकारको स्थानीय सरकारको हो नि। अब उनीहरूले त्यो बजेट लगेर के गर्ने हो भने 6 करोड गोजीमा हाल्ने, 2 करोडको काम गरेर 4 करोड झ्वाम पार्ने हो नि त यिनीहरूले। त्यस्तो नीतिगत भ्रष्टाचार गर्ने थलोलाई यस कसले विरोध रे त्यो नपाएर तडपिएका छन् यहाँ, त्यो नपाएर।
कसैले विरोध गरेनन्, तपाईँ तलब भत्ता छोड्न भन्नुहुन्छ। अनि पुण्य गौतम माननीय सङ्घीय सांसद भयो भने आफ्नो तलब भत्ता छोड्न तयार?
म छोड्छु भन्दिनँ, 100% म गरिबलाई दान गर्छु, यो मेरो कमिटमेन्ट हो। मैले छोड्छु त्यो दिन भन्छु जब कसैले लिँदैनन्। मनोजजी तपाईँ जोकर फाल्तु हुनु छैन नि, तपाईँ पनि कुनै दिन सांसद हुनुहोला मानौँ। हामीले गर्नुपर्छ के भने सकिन्छ नीति बनाएर 100% क्यान्सल गर्नुपर्छ। देश धनी होस् न। ली कुवान युले के गरे, जब देश गरिब थियो 1 रुपियाँ पनि तलब भत्ता लिएनन्, जब धनी भयो CEO sir तलब लिए। धनी भएपछि त लिनुहोस् तपाईँ, विकसित देशमा लिन्छ नि त।
अनि ठिक छ, ल यो कुरा रह्यो हामी।
तर यो गरिब देशमा सुन्नु न, एउटा सचिव मुख्य सचिवभन्दा बढी तलब तिनीहरूलाई किन दिनुपर्ने? तिनीहरूको योगदान के छ? सांसदले बसी बसी खाने होइन।
अनि यो सबैले चिया गफ हुने गफ हो पुण्य सर, तपाईँबाट हामीले आज फरक मसला झिक्न खोजेका हौँ।
यस भन्नुहोस्।
आज एउटा जबरजस्त कुरा के छ भने 32 सिटकोले प्रधानमन्त्रीमा जतातिर गयो त्यतैतिर प्रधानमन्त्रीमा पड्काइरहेछ। अनि 78 होइन एमालेको, अनि 89 काङ्ग्रेसको, यिनीहरू चाहिँ प्रतिपक्ष जस्तो प्रतिपक्षै हो भने बालवाला निवर्तमान गृहमन्त्रीलाई जेलमा हाल्ने काम गरे प्रचण्डले। 32 सिटको मान्छे प्रधानमन्त्री भइरहेछ। अहिले एमाले गठबन्धनमा आइसकेपछि पनि मन्त्री प्रधानमन्त्री, सुन्नुहोस् है, ध्यान दिनु है अलिकति, एमाले यो कसरी गर्न सक्छ? म यसबारेमा तपाईँको गहन विश्लेषण चाहियो मलाई। प्रधानमन्त्री लिएको छोडिदियो, गृहमन्त्री छोडिदियो, परराष्ट्र मन्त्री छोडिदियो, अर्थमन्त्री छोडिदियो, अनि कुन चाहिँ मन्त्रीमा कसरी अटायो एमाले?
पहिलो कुरो त मैले एमालेको एज ए स्पोक पर्सन जुन विज्ञप्ति दिने लेभल हुन्छ त्यो छैन मेरो। म एमालेको कुनै ऱ्याङ्क एन्ड म केवल कार्यकर्ता भएको हिसाबले मामुली नेता भएको हैसियतले केही कुरा भन्न सक्छु, त्यो पनि अधिकारका साथ।
उद्देश्य के हो एमाले गर्न खोजेको के हो? किनभने
मेरो भनाइ के हो भने शक्तिशाली मिनिस्ट्री होल्ड गरेर जानु पर्थ्यो, किन गइएन भन्ने मेरो गुनासो स्वाभाविक रूपमा
अचम्म लाग्यो भने अब टप 5 मिनिस्ट्री लिएन एमाले, 8वटा लिएको छ, एकजना परिचित अनुहारहरूको त्यहाँ देखिँदैन खासै। रघुवीर महासेठ पहिले एकचोटि मन्त्री भएको होला नि, अलिअलि कोही कोही झट्टफुट्ट नाम सुनेको देखिन्छ। खोइ एमालेको
होइन। एकजना मिनिस्टर त मैले 55 सालमा त्यतिखेर म माओवादी जनयुद्धमा हुँदा पार्टी सदस्यता दिलाएको एकजना बहिनी नै हुनुहुन्छ एमालेको तर्फबाट।
गर्न के खोजेको एमाले? होइन, गर्न चाहिँ के खोजेको होला एमाले?
होइन, यहाँ एमालेको मात्रै कुरा आएन सर। पहिलो कुरो तपाईँले point to be noted, very important point, तपाईँले 32 सिटले होल्ड गरिदियो भन्नुभयो नि, फनफनी घुमाइदियो भन्नुभयो नि। यो हङ पार्लियामेन्टमा विश्वभरि सबभन्दा नराम्रो विडम्बना के हुन्छ भने,
21 सिटे गृहमन्त्री छ, 32 सिटे प्रधानमन्त्री छ
ए बाबा तपाईँलाई म भनिदिउँ, थर्ड हुनु जस्तो फलिफाप केही हुँदैन यो हङ पार्लियामेन्टमा।
नेपालमा।
होइन, दुनियाँभरि नै यस्तो हुँदो रहेछ। थर्ड शक्तिको अलिकति राजनीतिमा नैतिकता भएको देशमा चाहिँ फर्स्ट पार्टीले कमान्ड गरोस् भन्ने हुन्छ। हाम्रो जस्तो देशमा बिहारी पोलिटिक्स, बिहार सुध्रिसक्यो, यहाँ चाहिँ गडबड छ। फेरि बिहारको पुरानो रोग क्यान्सर बोकेर हामी हिँडिरहेको छौँ पार्लियामेन्टमा। हो, यस्तो देशमा चाहिँ के हुन्छ भने चतुर राजनीतिक खेलाडी अब फर्स्टले सेकेन्डको अस्तित्व स्वीकार नगर्ने, सेकेन्डले फर्स्ट नमान्ने भन्ने बित्तिकै
भनेपछि सशक्त मन्त्रालय नलिएर, ठुलो मिनिस्ट्री नलिएर एमाले त्यस्तै खालको कुनै गेम खेल्न खोज्दै हो।
यो अर्थै छैन। यो क्याबिनेटको जङ्गबहादुर नै प्रचण्ड हुन्। कस्तो कुरो गर्नुहुन्छ, जुन जुन मन्त्रालय लिनु न जम्मै कर्मचारी तन्त्र उनले होल्ड गरेका छन्। फेरि एमालेको हकमा अर्को कुरो चाहिँ तपाईँले बिर्सिनु हुँदैन, होइन होइन यहाँ तेरिका ए
अनि एमाले के त्यसो हारल मिया सुगर खाए किन भएको त? सुन्नुहोस् न, के मन्त्रीमण्डलमा जान पाइन, सरकारमा जान पाइन, भ्रष्टाचार गरिएन, पार्टी रितिँदै गयो, कार्यकर्ता दुर्गा प्रसाईले खोज्दै गए। यो बचाउनको लागि एमाले चालेको कदम हो यो।
पाउनुहोस्, एमाले पुरानो खेलाडी हो, तपाईँले यो कुरा भुल्नु हुँदैन। भले मन्त्री कसका होलान् डजन्ट म्याटर, सचिव कसको छ, कर्मचारी कसको छ, प्रभाव कसको छ, न्यायालयमा को छ, यो कुरो महत्त्वपूर्ण हुन्छ कि राजनीतिमा। हो, त्यहाँ चाहिँ ट्रेड युनियन कसको शक्तिशाली छ। एमाले किन ढुक्क छ भने मन्त्रालय त उसले लियो, मान्छे हाम्रा छन्। काङ्ग्रेस किन ढुक्क छ भने मन्त्रालय जसले लियोस् न, स्थायी सरकार हाम्रो हो। तपाईँको एउटा कुरा के ख्याल गर्नुहोस् भने भले माओवादीले मन्त्रालय गजबको लियो, म तपाईँलाई गर्छु, आज गृहमन्त्री को आउनुभयो? रवि लामिछानेजी। रवि लामिछानेजीले 2-4 महिना त पहिलाको अभ्यास उहाँले भुलिसक्नुभयो होला, केही महिना त फेरि स्थिर हुनै लाग्छ होइन, फेरि उहाँलाई मुद्दा मामिला पासपोर्ट र आदानी के के का लफडाहरू टुङ्गिया छैनन्, फेरि जिउका त्यौँ छन्, त्यसले नत्ती लगाउने काम भइहाल्छ। यसमा कुरा के हुन्छ भने होलसेल तपाईँको टप टाउकेहरूको कमान्ड जम्मै प्रचण्डले खिच्छन्। मैले तपाईँलाई भनिहालेँ, गृह मन्त्रालय अन्तर्गतको मूल कमान्ड को हो? सशस्त्र जनपद, राइट? त्यसको प्रमुख कमान्डर को प्रति उत्तरदायी हुन्छ? एकजना पात्रले रवि लामिछानेलाई घिसार्छु भनेर मन्त्रालय छिरे। त्यतिखेरको विडम्बना म तपाईँलाई सुनाउँछु। सिटिङ गृहमन्त्रीलाई म घिसार्छु भनेर गएँ, अनि बिहान आयो पुलिसको। अब सिटिङ गृहमन्त्रीले त आदेश दिन्छ, ऊ त जङ्गबहादुर जस्तो हुन्छ हेर्दाखेरि, तर प्रधानमन्त्री अफिसबाट त्यो मान्छे नपक्राउनु, उसलाई डेरामा लगेर छोड्नु भनेपछि के कमाल भयो? अनि कसले चलाउँछ? अब अर्को कुरो म तपाईँलाई गर्छु, याद गर्नुहोला, अहिले इन्टेलिजेन्स बरफ बाघ कसको कन्ट्रोलमा छ? गृहमन्त्रीको छ। अनि त्यो सुराकी भत्ता खोज्थ्यो कि खोज्दैन नारायण काजीले? प्रचण्डको योजनामा खोसेको, किनभने सुराकी भत्ता बाँड्नु नै गृहमन्त्री शक्तिशाली हुनु हो, किनभने उसका गुमस्ताहरू चारैतिर फैलिन्छन्। तपाईँको मूल शक्ति खिचेर तपाईँलाई डेकोरेटिभ बनाइदियो क्या। जस्तो अहिले पनि कतिपय राज संस्थावादीहरूले नाम मात्रको खोपाको भीमसेन भन्छन् नि, त्यो फिलोसफिकली रङ एसेसमेन्ट हो। राजतन्त्र भन्ने बित्तिकै अथवा राजसंस्था जेसुकै भन्नुहोस्, त्यो मिलिट्रीको परमाधिपति हुन्छ र उहाँ सर्वशक्तिमान हुनुहुन्छ। नारायण नीतिमा राज होइबक्सिएको राजा ज्ञानेन्द्रको जुन अथोरिटी छ, जुन शक्ति छ, जुन कमान्ड छ, उहाँलाई यदि मौसुफलाई भविष्यमा संवैधानिक राजा बनाइबक्सिएमा पनि, बनाइएमा पनि उहाँको अधिकार कमजोर हुन्छ र? हुँदैन होला नि त, किनभने किङ is king भन्ने एउटा चलन छ नि जसरी, किनभने त्यो अभ्यास गर्छ के, बाघको छोरो बाघै हुन्छ नि त यार, होइन? कुस्तीबाज कुस्तीबाजै हुन्छ अखडामा। एउटा लुरे तुइरेलाई लगेर तपाईँ 6 महिना मासु चिकन खुवाएर कुस्तीको अखडामा पठाएर उसले जित्छ? जित्दैन नि। तर उसको लेगेसी 3 पुस्तादेखि छ भने उसको जिनमै हुन्छ, रगतमै हुन्छ, 1 घन्टा त भिड्छ ऊ नसिके पनि। ओस्ताद सङ्गीतकारको छोरो राम्रो गाउँछ क्या, राम्रो पोलिटिसियनको सन्तान राम्रो छ भने उसले सिक्छ राजनीति। भने जस्तै कुरा के हुन्छ भने रविजी भनेको यो राजनीतिक मैदानको अनाडी हो, खास खेलाडी, किनभने उहाँ खेलाडी नभइकन स्वच्छ राजनीतिक रूपमा इन्ट्री गर्नुहुन्थ्यो भने जस्तो विदेशी कम्पनीलाई राजधानी छाप्न नदिने हो, राष्ट्रियताको मामिलामा एउटा खालको दह्रो खरो अडान, नन करप्टेड छवि, zero tolerance against crime and corruption, एक रुपियाँ पनि म भ्रष्टाचार हुन दिन्न, विदेशी दलालहरूलाई ढिम्किन पनि दिन्न भनेर उहाँले काम गर्ने हो। ए युट्युब कतिखेर आउँछ, मिडियाको होल कतिखेर आउँछ, देङ सियाओपिङबाट सिक्नुहोस् न यार। देङ सियाओपिङ किन महान भए? त्यो 4.5 फुट 5 फुट अग्लो देङ सियाओपिङ भविष्यको चिनको नेता हो भनेर माओ सेतुङले उहिले किन देखे? किनभने उनले सिएनएनमा पनि,
रविलाई गृहमन्त्री छोड्न राजी कसरी भयो एमाले माओवादी?
तपाईँलाई सिधै भनिदिन्छु, जो मान्छेमा अत्याधिक मिडिया मोह छ त्यसले कामै गर्न सक्दैन। मिडिया त्यतिखेरसम्म तपाईँको शक्ति हुनुपर्छ जबसम्म तपाईँसँग स्टेट पावर छैन। स्टेट पावर नहुँदा तपाईँको सबभन्दा ठुलो स्ट्रेन्थ मिडिया हो।
भनेपछि पुण्य गौतमले भनेपछि पुण्य गौतमले पनि काम गर्न सक्दैन।
स्टेट पावर हुँदा पनि तपाईँ मिडियासँग जानु, म त सक्छु,
तपाईँ जति मिडिया मोह त कोहीसँग छैन भन्छन् फेरि।
म यो छोड्न सक्छु नि त। यो मेरो दुर्व्यसन वा लत होइन। अहिले मेरो के त हतियार के? मेरो आवाज हो। तपाईँको हतियार के? तपाईँको आवाज हो। त्यसलाई अभिव्यक्त गर्ने माध्यम के हो भन्दा हाम्रो त क्यामेरा हो। जुन दिन तपाईँको माध्यम कलम हुन्छ, जुन दिन तपाईँको माध्यम मन्त्रालय हुन्छ, त्यो दिन तपाईँले क्यामेरा खोज्दै हिँड्नु पर्दैन। क्यामेराले तपाईँलाई खोजे पनि ली क्वान you वा देङ सियाओपिङ दुनियाँमा अहिले जस्तो बालेन शाह असाध्यै लोकप्रिय र सशक्त किन छन् भने उनी मिडियाले कतिखेर खिच्छ र प्रचार गर्छ भनेर बस्दैन।
तपाईँको यो भनाइमा बालेन शाह चाहिँ म्याच खान्छन् है।
एक्ज्याक्टली उहाँलाई केही राजनीतिक तालिम अझ राम्रो प्राप्त हुने भने स्टेटमेन्टसिप चाहिँ उहाँसँग छ। र जुन दिन बालेन शाहले हर्क साम्पाङज्यूसँग मिलेर पार्टी खोल्नेछन् त्यो दिन नयाँ शक्तिको रूपमा उनीहरू नै स्थापित हुनेछन्। अब परम्परागत रूपमा स्थापित भएका खाइपाई आएका पार्टीलाई तपाईँले
पार्टी खोल्ने तर्खरमा छैनन् भन्ने सुनिन्छ रवि लामा के अरे बालेन शाह। बालेन शाह 84को स्थानीय चुनाव 753मा 700 स्थान जितेर स्थानीय सरकारै बनाउने अभियानमा छन् भन्ने सुनिन्छ।
हुन सक्ला, तर पार्टी पनि खोल्न सक्छन्, किनभने बालेन शाहले राजनीतिक महत्त्वाकांक्षा राखेका होलान्।
र उनी यो देशको कार्यकारी प्रमुख हुनको लागि दल चाहिन्छ भन्ने महसुस पनि गरेको हुनसक्छ।
त्यो त एज छ नि उसँग, भर्खर 32-33 भए।
तर समय छैन नि त। तपाईँसँग एज हुनु एउटा कुरा हो, पोलिटिकल परिस्थिति सधैँ तपाईँको अनुकूलता हुँदैन, एउटा कुरा। दोस्रो कुरो के हो भने सबभन्दा महत्त्वपूर्ण कुरा अहिले तपाईँलाई के भन्दै थिएँ भने जब मान्छे मिडिया क्रेजी हुन्छ, क्यामेरामा घेरिने सोख राख्छ, अनि उसलाई त्यो गर्ने भन्दा पनि देखाउने हुटुटी हुन्छ। देखाउने हुटुटी भएपछि उसले प्रशासनै बुझ्दैन। जब नेपालको यस्तो जकडिएको प्रशासन छ जहाँ तपाईँलाई चल्न चटपटाउन दिँदैनन्, कानुनको बन्दी हुनुहुन्छ तपाईँ, हजुर यो मिल्दैन।
भनेपछि रवि लामिछाने लम्बी रेसका घोडा हो कि होइन गृहमन्त्रीमा?
रवि लामिछानेजी एक तुफान हो, म यो भनिहाल्दिनँ आवारा तुफान, म यो पनि भन्दिनँ कि चिया कपको तुफान, तर रवि लामिछानेमा जुन खालको पोलिटिकल फार साइटेडनेस, धैर्यता, लेभल, क्षमता, एकाडेमिक क्वालिफिकेसन चाहिनु पर्ने हो नि एउटा पोलिटिसियनमा, त्यो उनीमा देखिएन। जस्तो इमरान खान जस्तो म्याच्योर्ड मान्छे त राजनीतिमा 12औं खेलाडी हुने भइसक्यो पाकिस्तानमा।
अनि गृहमन्त्री यिनको कतिको थाहै हुन्छ? गृहमन्त्री कतिको थाहै हुन्छ? सक्छन् सक्दैनन् काम गर्न यिनले?
अब म तपाईँलाई भनिदिउँ, उनी बुद्धिमान थिए भने गृह मन्त्रालय रोज्नु हुँदैन थियो, दुई कारणले।
एकदम फ्याक्टमा छ, हामी अन्तिमतिर छौँ।
तपाईँलाई लाग्ला कि कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मन्त्रालय उनले लिनै पर्थ्यो, कुनै रासपाको कार्यकर्तालाई यो यस मानेमा लाग्ला कि भोलि उनीमाथि गृह प्रशासन अन्तर्गत प्रहरी प्रशासनको छानबिनले सहकारीका कुराको फाइल खोल्लान्, जीबी राईवाला प्रकरणले नथी लगाउलान्। ए बाबा, तपाईँ गृहमन्त्री हुनुहोस् नहुनुहोस्, it's doesn't matter. प्रचण्डको अनुसन्धान रोकिँदैन। प्रचण्ड के रविजीलाई पुल ल्याउने पक्षमा छन्, उनलाई हाइलाइट गर्ने पक्षमा छन्, उनलाई डेन्टिङ पेन्टिङ गरेर बाबु।
भनेपछि रविलाई सकाउनको लागि गृहमन्त्रीमा ल्याइएको छ।
प्रचण्डजीको विशेषता भनेको त आफ्नै नजिकको मान्छेलाई पनि कोखाइ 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 बाबु हाममा गर्छन् अनि लात्ताले ड्याममा हो नि त। आफ्नै पार्टीभित्र त त्यति निर्मम हुनुहुन्छ उहाँ भने रविजी उहाँको न आमापट्टिको न मामापट्टिको, किन दया गर्नुभयो?
भनेपछि राजनीति धराप छ रविको यो गृहमन्त्रीले।
होइन, यसरी भनौँ, रविजीले सबभन्दा राम्रो काम देखाउन सक्ने मिनिस्ट्री भनेको यदि पैसा नखाने र स्वच्छ छवि बनाउने हो भने एउटा उनले गर्न सक्ने भौतिक पूर्वाधार योजना मन्त्रालय, जो निर्माणको क्षेत्रमा धेरै काम गर्न सकिन्छ।
यो त हवा भएको गृहमन्त्री भइसक्नुभयो, अब उहाँले के गर्न सक्नुहुन्छ होला त त्यसो भए?
अब हल्ला, मैले यो गर्न खोजेको थिएँ दिएनन्, म यो गर्न चाहन्छु पटक्कै सहयोग भएन, अनि केही देखाए जस्तो कहीँ जाने, ए यो के हो, यो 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 भन्ने, यही हो उहाँले गर्ने। उहाँले राम्रो गर्नुहोस्, हामीलाई चकित तुल्याउनुहोस्, उहाँ एकदम महान हुनुहोस्, सफल हुनुहोस्, एकदम राम्रो ट्र्याक रेकर्ड बनोस्, बेग्लै कुरा हो एउटा कुरो। दोस्रो, उहाँको फिलोसफिकल पर्सेप्सन के हो? उहाँ कर्पोरेट पुँजीवादी हो कि नियो लिबरलिजममा विश्वास गर्नुहुन्छ कि नव उदारवादमा कि समाजवादमा कि राष्ट्रवादमा कि के हो उहाँको?
यति राजनीति त बुझ्नु भएकै छैन होला उहाँले। खैर केही छैन पुण्य सर,
त्यो नबुझिकन हुन्छ। गान्धीले त्यतिकै भनेका छन्, सिद्धान्तहीन राजनीतिको अर्थ छैन भनेर। रविजीको बारेमा म के भन्छु भने बेस्ट अफ लक रविजी, राम्रो गर्नुहोस्, गुड लक यही भनिदिउँ, कङ्ग्रेचुलेसन, मेनी मेनी कङ्ग्रेचुलेसन। आवश्यक पऱ्यो भने एउटा खादा पनि लगाइदिउँला, बधाई दिउँला, मेरो त रगतको नाता पनि छ मावलीपट्टिको, कोही बात छैन। खुद उहाँको भाइलाई दाईलाई चित्त बुझाउनु पऱ्यो कि वाह मेरो भाइ तिमी स्मार्ट नेता हो भन्ने पार दिएको भोलिपल्ट हामी प्रशंसा गर्छौँ। अर्को कुरो के हो भने रेडियोमा कराए जस्तो, टेलिभिजनमा चिच्याए जस्तो सजिलो राजनीति हुँदैन। र प्रचण्डजीको एउटै मिसन रहनेछ, रवि लामिछाने भनेको हेर तिमीहरूले जति एक्सपेक्टेसन गरेका थियौ त्यो केही पनि होइन भन्ने। अर्कोतिर उहाँलाई अब अदालतको टेन्सन छ र उहाँ गृहमन्त्री भए पनि नभए पनि जे जे गर्नु पर्थ्यो प्रचण्डले ती सब कामहरू तीव्र रफ्तारमा गरेरै छाड्छन् उहाँ विरुद्ध।
भनेपछि उसलाई खोल्याउनलाई गृहमन्त्री दिइएको छ मन्त्री।
That's all.
हस् पुण्य सर, यो महत्त्वपूर्ण समय।
धन्यवाद। तर रविजीलाई सफलता होस्। Thank you.